पूर्व डीएसपी कृष्णप्रसाद शर्मा पन्थीज्यू हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै सर।
अब हिजोदेखि आरम्भ सदनमा हङ्गामा, गगन थापा निकै गर्जिए होइन, प्रमाण छ मसँग करोडको चाहिए पनि छ, अरबको चाहिए पनि छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
बाहिर आएर रवि लामिछानेले भन्नुभयो प्रमाणित गरेर देखाउनुहोस्, म राजनीति छोडिदिन्छु भन्नुभएको छ। गगन थापाले पनि च्यालेन्ज एक्सेप्ट गर्नुभएको छ, प्रमाणित भएन भने म पनि राजनीति छोडिदिन्छु भन्नुभएको छ उहाँले, होइन? अब के होला सर यो प्रकरण?
युवराज सर, मूलत के छ भन्दाखेरि गरजनेवाला बादल बरसता नहीं भन्छ कि हेर्नुहोस् है। वास्तवमा यो मूलत यो प्रकारको परिदृश्य, यो घटना, संसद अवरुद्ध र रविप्रति चाहिँ दरो हरेक पटक कटाक्ष को पात्रको रूपमा यो डिजाइन नेतृत्वकै रूपमा लिएका गगन थापाले किन यस्तो गरेका छन् भन्ने कुरा अहिलेसम्मको नेपाली समाज र विश्लेषकले बुझेको अवस्था छैन।
मतलब किन गगन यति धेरै अत्तालिएका?
मूलत के हो भन्दा युवराजजी, देशको भविष्यको प्रधानमन्त्रीको रूपमा गगन थापाले आफूलाई स्थापित गर्नको लागि स्वदेशी विदेशी शक्ति सम्झौता यावत कुरामा उनले चाहिँ के भन्दा देशलाई समेत चाहिँ के भन्दा धितो राखेर त्यो पदको लागि उनले चाहिँ के भन्दा चुनाव जित्नुभन्दा जिते पश्चात मिसन पिएम भनेर कसले राख्यो? गगन थापाज्यूले राख्नुभयो।
ए, मिसन पिएम।
Mission PM. उहाँको लक्ष्य नै के भन्दा अबको प्रधानमन्त्री भनेको गगन कुमार थापा हो भनेर उहाँले आफै स्वस्फूर्त प्रधानमन्त्री भनौँ घोषणा गर्नुभएको अवस्था थियो। अब त्यसमा पनि अब चाहिँ रवि लामिछानेको चाहिँ कृपा आशीर्वादले चाहिँ ठिक छ, त्यो निर्वाचन क्षेत्र छोडिदिएर उहाँबाट नै चाहिँ के भन्दा आशीर्वाद प्राप्त भएर गगन थापाज्यू संसदमा गएर चाहिँ हो हल्ला गर्ने एउटा पात्रको रूपमा सांसद हुनुभयो होइन। अब चाहिँ रविले चाहिँ अब आउने चुनाव होस् या होस् या नहोस्, अब चाहिँ रविको होल्ड चाहिँ के भन्दाखेरि नेपाली राजनीतिमा रवि बाहेक अन्य विकल्प छैन भन्ने कुराहरू आइसकेपछि चाहिँ के भन्दा अब चाहिँ के गर्ने त रविलाई भन्दा अब यही यो नक्कली चाहिँ नाटक मञ्चन गरेर यो चाहिँ पाँचवटा चाहिँ यो फाइनान्समा चाहिँ नि अरबौँ चाहिँ ल्याएको छ यहाँ त्यहाँ भनेर चाहिँ चाहिने नचाहिने भनौँ, यसमा त अब डिजाइनका कुराहरू नारायण काजी श्रेष्ठ, अब ज्ञानेन्द्र शाहीजी हुनुभयो, गगन थापाजी हुनुभयो, यावत चाहिँ मान्छेहरू चाहिँ मिलेर चाहिँ रविको मान प्रतिष्ठा इज्जत सम्मान गरिमा र चाहिँ के भन्दा उहाँको मन्त्री पद नै खुस्काएर चाहिँ एक छत्र राज गर्नको लागि डिजाइन अन्तर्गत काङ्ग्रेसले चालेको कदम हो। हेर्नुहोस्, यसमा रविको कुनै पनि ठाउँमा उनले मलाई चाहिँ 1 करोड 10 लाख 5 लाख मलाई चाहिँ लोन चाहियो भनेर कुनै पनि चाहिँ सहकारी संस्थामा उनले निवेदन दिएर उनको नागरिकता त्यहाँ राखेर ल्याप्चे लाएर सही गरेर कुनै पनि ठाउँबाट चाहिँ उनले चाहिँ के भन्दा पैसा लिएको अवस्था छैन। र एउटा चाहिँ दरिलो एउटा परिस्थिति के जन्म भन्दा नेपाली राजनीति एउटा युटर्नको हिसाबमा आयो। नेपाली काङ्ग्रेसले त देशलाई विसर्जनै गर्यो, जनताले बुझ्ने कुरा हो। भावी दिनमा चाहिँ पनि यिनै चाहिँ के भन्दा सत्ताधारी पटक पटक असफल भएका, देशलाई के भन्दा नाङ्गो परेका, अनि एउटा भनौँ बौद्धिक दरिद्रतामा रमाएका, मानसिकता दरिद्रिक मानसिकताबाट चाहिँ सधैँ अल्मलिएका, डिप्रेसनमा परेका यी नेतृत्वहरूले चाहिँ के भन्दा जबसम्म रविलाई बहिर्गमन गर्न सकिँदैन तबसम्म हाम्रो विरासत सुरक्षित हुन्न भनेर डिजाइन अन्तर्गत आएको परिस्थितिमा हिजो चाहिँ के भन्दा संसद अवरोध गर्नुको साथसाथै उहाँले चाहिँ बडो चाहिँ उहाँ एउटा भनौँ सार्वजनिक अभिव्यक्ति दिनुभयो। यदि उहाँले चाहिँ लोन चाहिँ निवेदन लिएर सही हिसाब गरेर लोन लिएका कुराहरू मैले प्रमाणित चाहिँ गर्न सकिनँ भने मैले चाहिँ राजनीति गर्दिनँ भन्ने कुराहरू आयो। र यसैमा पनि अब इन्काउन्टरको रूपमा सदनभित्र बोल्न नपाए भने चाहिँ अहिले माननीय गृहमन्त्री रवि लामिछानेज्यूले बाहिर आएर मिडियामा ठिक छ, यदि चाहिँ गगन थापाज्यूले अब चाहिँ के भन्दा मैले कुनै पनि सहकारीबाट भनौँ निवेदन दिएर अब लोन लिएको प्रमाणित भयो भने मैले राजनीति छोडिदिन्छु, होइन भने गगन थापाले राजनीति छोड्नुपर्छ, राजनीतिमा सन्यास लिन्छु भन्ने लिनुपर्छ भनेर यो अत्यन्त चाहिँ के भन्दा एउटा बाइट, एउटा भनौँ एउटा चाहिँ बाजीको अवस्था आएको छ। यसमा चाहिँ गगन थापा 200% चुक्ने अवस्था पनि छ। किन रविको त कुनै पनि ठाउँमा हामीले पनि एउटा अनुसन्धान अधिकारीको हिसाबले हरेक ठाउँमा चाहिँ अनुसन्धान गर्दाखेरि रविको कुनै पनि ठाउँमा भनौँ एक त सहकारी लोन बाहिरबाट लिनै मिल्दैन, त्यहाँ सदस्य हुनु पर्यो। यो कुराहरू चाहिँ एउटा कर्मचारी थिए, कर्मचारी भने सेला नौटङ्कीबाजी गरेर रविको अन्य कुनै स्रोत नपाएर अब कसरी रविले चाहिँ ड्यामेज गर्ने, रविलाई कसरी राजनीतिबाट बहिर्गमन गर्ने भनेर खेलमा जो गगन थापाले खेलेको भनौँ थापेको पासामा स्वयं गगन थापा परे। यो इतिहास र हिजो उहाँले दिएको अभिव्यक्तिले नै अब किन उहाँलाई राजनीतिक जीवनबाट सखाप र सन्यास लिने अवस्था पक्कै पनि बन्छ, किनकि उनले जुन कुरो गरेका छन् ती सबै गोल मटोल भ्रमजाल र जनतालाई भ्रमित पार्ने खालको रविको मानहानि, प्रतिष्ठा, सम्मान र मन्त्रीको पद चाहिँ गिराउने अवस्थामा उनले परिस्थिति सिर्जना गरेका हुन्। ल ठिक छ, संसदीय दलको भनौँ उच्च समिति गठन गर, गठन गर्दा आपत्ति छैन भन्दा रविले भनिसकेको अवस्था छ भने उनले जसरी हुन्छ गृहमन्त्रीबाट रविलाई चाहिँ निकाल्ने नि एउटा एक सूत्रीय चाहिँ एउटा के भन्दा संसद भनेको जनताको संसद हो, जनताको गरिमामा संसदलाई बन्धक बनाउने अधिकार गगनलाई कसले दियो? यो अहम प्रश्न हो। काङ्ग्रेस यो मामलाबाट पनि जननजरमा गिरेको छ, यो ध्रुव सत्य हो। आज पटक पटक आज 34-35 वर्षसम्म शासन गर्दा 28-30 वर्षसम्म काङ्ग्रेसले एक सत्र राज गरेको छ र यो पार्टीले के दियो, जनताले के पाए, राष्ट्रले के पाए, मुलुकले के पाए, कहाँ गयो विकास, कहाँ गयो समृद्धि, कहाँ गयो स्वरोजगार, कहाँ गयो शिक्षा, कहाँ गयो घाँस बाँस कपासको व्यवस्था भने यावत कुरामा बुझ्दा यो चाहिँ के भन्दा च्यालेन्ज चाहिँ यो आउनु पर्थ्यो, आयो, राम्रो हो। र यसमा चाहिँ रविको विजय चाहिँ 200% सम्भव छ। अब भनौँ विजय भव भनेर हामीले पनि भन्छौँ, किन हामी सत्य बोल्ने, पक्ष पोषण गरेर कसैलाई गिराउने, कसैलाई भनौँ काखामा हाल्ने पाखामा हाल्ने भन्दा पनि जो रविलाई पटक पटक यहाँ एउटा पत्रिकाले पनि पटक पटक पेलेको छ, गगन थापाले पटक पटक संसदमा चाहिँ अवरोध गरेर यो नाटक नृत्य गरेर संसदको गरिमा महिमा जनताको संसदलाई अवरोध गरेर जनताकै मानहानि गरेको अवस्था छ। जनसर्वोच्चताको अपमान र कदर नभएको चाहिँ अवस्था हो। यो काण्डमा चाहिँ गगन थापा चुकेका छन्, उनको राजनीतिक जीवन र सिङ्गो नेपाली काङ्ग्रेसको भविष्य पनि चाहिँ के भन्दा अन्धकारमय भएको अवश्य पनि हो। यो परिदृश्य र घटनाक्रमले आज 2 महिनादेखि संसद अवरुद्ध गरेर बर्खे अधिवेशनमा देशको विकास निर्माण, बाटाघाटा, कल कारखाना, शिक्षा, स्वरोजगार यावत कुरालाई व्यवस्थापन गर्नको लागि एउटा हिउँदे अधिवेशनसम्म बजेटलाई चाहिँ विनियोजन गरेर पास गर्ने समयलाई समेत नजरअन्दाज गरेर जसरी चाहिँ गगन थापा भन्दा नेपाली काङ्ग्रेसले सदन अवरोध गरेको छ, यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो भने राजनैतिक परिदृश्य र परिस्थितिलाई हेर्ने भने नेपाली काङ्ग्रेसको यो पतनको चाहिँ के भन्दा पतन र अभिशाप र विनाशको चाहिँ अवस्था पक्कै पनि हो। युवराजजी हेर्नुहोस्,
भनेपछि नेपाली काङ्ग्रेस अब पतनको डिरेक्सनमा गयो।
गयो 200% गयो।
सुन्नु न, अब गगन थापा निकै मनपर्ने नेता हुन् होइन, अब जे जस्तो भए पनि एउटा युवा होइन, जसले काङ्ग्रेसभित्र पनि एउटा वैधानिक विद्रोहको प्रयास गरेका थिए भन्ने हिसाबले, त्यो हिसाबले मलाई गगन थापा मनपर्ने नेतामध्ये एक लाग्थ्यो होइन। तर हिजो संसदमा बोल्दै गर्दा उनले रवि लामिछानेको सहकारी ठगी प्रकरणबारे छानबिन समिति बनाऊ नत्र हामी संसद चल्न दिँदैनौँ भन्ने जुन अडान राखे, त्यसमा पनि मैले प्रश्न गर्न चाहिनँ। तर यति बेला त्यो इस्युभन्दा सेन्सेसनल इस्युहरू एक दुईवटा अरू पनि आएको थियो कि, जस्तो डार्क फाइल्सको बारेमा आएको थियो। त्यो डार्क फाइल्स यस्तो खालको अडियो थियो जसले अदालतकै चाहिँ त्यत्रो ठुलो गरिमामाथि प्रश्न चिन्ह खडा गरेको थियो। त्यो डार्क फाइल्सबारे उनी एक शब्द पनि बोलेनन्। के त्यहाँ भएको थियो त्यसको चाहिँ फरेन्सिक टेस्ट होस्, त्यसको इक्जामिनेसन होस्, त्यहाँ न्यायमा कुनै कमी नहोस् होइन, निष्पक्ष न्याय सम्पादन होस् भनेर उनी बोलेनन्। र अर्को कुरा कैलाश सिरोयाको नागरिकताको विषय त्यत्रो ठुलो कुरा छ, अहिले त आम के भन्छ सञ्चार माध्यममा आइरहेछ, उनको बुवा अङ्गीकृत नागरिक तर उनी वंशजको नागरिक कसरी भयो, के गरी भयो, त्यो पनि 36 सालमा उनले नागरिकता कसरी लिए वंशजको नागरिकता भनेर धेरै प्रश्न चिन्हहरू आएका छन्। अब यी विषयमा पनि उनीहरू एक शब्द पनि बोल्दैनन् होइन। यो देख्दाखेरि चाहिँ के हो सर, कतै न कतै बायस्ड भएको हुन् गगन थापा?
गगन थापाको के भन्दा होइन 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 सोचे विकासको बाधक हुन् भन्ने सोचेनन् कि हाम्रो चाहिँ खाइपाई आएको, हामीले चाहिँ भनौँ 3 दशकदेखि होइन चौथो दशकसम्म आउँदासम्म यो चाहिँ एक छत्र राज गरेर देशको सम्पत्ति भ्रष्टाचार यावत कुराहरू चाहिँ हलिमोहाली गरेर हरेक क्षेत्रमा प्रशासन, अब अदालत, संवैधानिक आयोग, यात्र तत्र सर्वत्र हामीले चाहिँ आफ्ना पार्टीका मान्छेहरूलाई एउटा काङ्ग्रेसको एउटा सिङ्गो चाहिँ विरासतको राजमहल स्थापना गरेकोमा आज चाहिँ के भन्दा रवि लामिछानेको उपस्थितिले र अहिले उनले प्राप्त गरेको चाहिँ गृहमन्त्रीको कारणले गर्दा हाम्रा चाहिँ के भन्दा यी छदम भेसी अनुहारलाई खोलिदिने भए हामीले चाहिँ लुटेका भ्रष्टाचार गरेका हरेक कालखण्डमा यता कोही पनि अछुतो छैन।
रवि मात्रै यो देशको बाधक हुन्, रवि मात्रै यो देशको विकासको बाधक हुन् जस्तो चाहिँ उनीहरूले सोचे जस्तो लाग्यो।
हेर्नुहोस्, गगन थापा, प्रकाश अब विश्वप्रकाश शर्मा, अब चाहिँ राम शरण महत, प्रकाश शरण महत जति छन्, अब शेरबहादुर देउपा, आर्जु देउपा, अब यतापट्टि चाहिँ एमालेमा आएर चाहिँ तपाईँको चाहिँ भनौँ विभिन्न चाहिँ गोकुल बास्कोटा यावत कुराहरू, रामहरि खतिवडा, माओवादीमा पनि अब जनार्दन शर्मा यावत करका सेकेन्ड खालका नेताहरू, कुनै पार्टीका चाहिँ भनौँ संसद भएका मन्त्री भएका नेताहरू कुनै पनि अछुतो नभएको हुनाले अब चाहिँ प्रधानमन्त्री चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि एउटा अभिभावकीय भूमिका निर्वाह गरेर विगतका गल्तीहरूलाई सच्याएर अब चाहिँ के भन्दा एक्सक्युज हुँदैन, नो एक्सक्युज अटल एटल, भ्रष्टाचारको काण्डमा जोसुकै परोस् अब चाहिँ निर्मम भएर अगाडि बढ्नुपर्छ भनेर अहिले चाहिँ पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीको एउटा निष्ठा र चाहिँ रविले चाहिँ के अगाडि बढाएको चाहिँ प्रतिष्ठा र चाहिँ प्रणलाई अब चाहिँ थेग्न नसकेर विदेशी स्वदेशी शक्तिको शरणमा परेर पनि अब केही नलाग्ने भयो भनिसकेपछि अब सदनमा चाहिँ एउटा संवेदनशील कुराहरूलाई नबुझिकन हुटिट्याउको आधारमा रविलाई चाहिँ बदनाम गरेर बिना कामको चाहिँ यो फन्डा मचाएर यो देशलाई नै अनिर्णयको बन्दी बनाउन लागेका र हामीले लुटेको सम्पत्ति अब चाहिँ यो अहिलेको वर्तमान समीकरण सरकारले छोड्नेवाला छैन भनेर त्यसलाई बच्नको लागि यो गरिएको डिजाइन। र अब तपाईँले भन्नुभयो गगन कुमार थापाज्यूलाई मैले पनि सम्मान गर्ने एउटा युवा, उहाँको देशमा प्रधानमन्त्री हुनुपर्छ, यस्ता युवाले देश बनाउनु र प्रखर वक्ता पनि हो, विज्ञ पनि हो, पढे लेखेको मान्छे पनि हो, यस्ता युवाबाट देश बन्छ भनेर हामीले एकदम चाहिँ के भन्दा आशा गरेर चाहिँ सोचेको अवस्थामा आज राष्ट्रघाती, देशभन्दा माथि, संविधानभन्दा माथिको चाहिँ अब व्याख्यात्मक 10 बुँदे व्याख्यात्मक टिप्पणीको नाटक गरेर आज एमसी जस्तो सम्झौता पारित गरेर शेरबहादुर देउपा र मेन डिजाइनरको त गगन थापा त्यो सदनमा प्रस्तुत भएर उनले दिएका अभिव्यक्ति त जग जाहेरै छ, ती कुराहरू कति गर्ने भनेपछि एउटा जब चाहिँ राजनीतिमा निष्ठा हुँदैन, सङ्कल्प हुँदैन, राजनीतिक प्रतिबद्धता हुँदैन, राजनीतिमा चाहिँ एउटा निस्वार्थ र निष्कलङ्कित सेवाभाव र राष्ट्रभाव र जनभाव हुँदैन, पार्टीभन्दा माथि उठेर जनताको घाँस बाँस कपास शिक्षा सुरक्षाको सवालमा भुइँ मान्छेदेखि लिएर राष्ट्रपतिसम्म समानुपातिक कानुनको प्रत्याभूति हुँदैन, तबसम्म त नेतृत्व बन्न सक्दैन। यो देशमा हजारौँ नेता भए तर के भन्दा राजनेता बन्न सकेन। अहिलेको युगले चाहेको र जनताले चाहिँ मानेको चाहिँ के भन्दा गृहमन्त्री रवि लामिछानेलाई सम्मान गरेको अवस्थामा अब केही काम राम्रा भएका छन्। अब तपाईँ देख्नु अस्ति भर्खरै अब भनौँ त अब बाल मन्दिरको चाहिँ भनौँ 22 रोपनी जग्गामा कतिमा 22 जना पक्राउ भएर अनुसन्धान भएकै छ। अब चाहिँ अरुण चौधरीबाट चाहिँ तपाईँको 10 रोपनी जग्गा फिर्ता भएकै छ। स्काउटको जग्गा चाहिँ वर्षौँदेखि चाहिँ काङ्ग्रेसी नेताले चाहिँ लुटेको त्यो पनि फिर्ता गरेको अवस्था नै छ। अब विभिन्न खालका चाहिँ सुधारका कुराहरू आइरहेका छन्। अब कम्तीमा अब 2 महिनाको दौरान छ, काम गर्ने दिन नदिएर संसद अवरुद्ध गरेर अब यहाँ त के भन्दा स्ट्यान्ड भनेको उनीहरूको राजनीति, काङ्ग्रेसको राजनीति मूल एजेन्डा के हो भन्दा रविलाई राजीनामा दिने, जसरी हुन्छ के भन्दा यो सहकारी प्रकरणमा ठगी बरकरार राखेर बेइज्जत गर्ने, बाहेक त यिनीहरूको त देश बनाउने, देशलाई बन्द गर्ने, जनताको सर्वोच्चता, प्रजातान्त्रिक डेमोक्रेसीको मूल्य र मान्यतालाई यिनले के प्रहार गरेर आज अधिनायकवादको रूपमा प्रतिपक्षीले चाहिँ आफू बच्नको लागि देशलाई लुटेको खरबौँ सम्पत्ति, जग्गा, जल, जग्गा, जमिन र मान्छे बेचेको चाहिँ यो चाहिँ मेन पावर खोलेर देशका युवाहरूलाई बेच्ने पद्धति लागू गरेको यो चाहिँ काङ्ग्रेसको चाहिँ यो विरासत भत्किने भएको हुनाले यसलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर र म चाहिँ अब प्रधानमन्त्री नबन्ने भए मेरो राजनैतिक जीवन यति नै भयो, अब समाप्त हुने भयो, मेरो अब चाहिँ भनौँ स्टार्ट पनि छैन, इन्ड पनि छैन, म चाहिँ बिचमा एउटा त्रिशङ्कु जस्तो भएर लट्के, त्रिशङ्कु न तल न माथि बिचमा लट्के जस्तो लट्के, मेरो राजनीति समाप्त भयो भनेर उनमा आएको भावावेश र मानसिक दरिद्रता, राजनीतिक ज्ञानको अपरिपक्वता र चाहिँ जनताले उनलाई चाहिँ के भन्दाखेरि छुछु भनौँ छिसिर दुरदुर गरेको एउटा शालीन नेताको यो खालको चाहिँ राजनीतिक क्रियाकलाप संसदमा देखाएको अभिव्यक्तिलाई चाहिँ जनताले बडो नजदिकबाट अर्थपूर्ण रूपमा एउटा प्रतिशोधात्मक रूपमा अगाडि बढेको गगन थापा हो भन्ने कुरा सारा जनताले विश्लेषण गरेको पक्कै पनि हो युवराज्य।
अब अर्को कुरा चाहिँ तपाईँको यता कैलाश सिरोयाको नागरिकता छानबिन प्रकरण तीव्र रूपले अगाडि बढेको जस्तो देखिन्छ होइन। अब उनको बुवाको अङ्गीकृत नागरिकतादेखि लिएर उनका भाइहरूको चाहिँ अङ्गीकृत जन्मसिद्ध नागरिकताको कुरा पनि आइरहेछ। यता फेरि कन्टिन्युसली रवि लामिछानेको बारेमा कान्तिपुरले लेखेको लेखै छ। अब हिजो रविजीले पनि भन्नुभयो होइन, खालि तपाईँको भ्रमको खेती गरेको छ, फेक न्युज लेखेको छ भनेको छ। अब यो फेक न्युज लेखेको हो भने त गृहमन्त्री जस्तो पदमा बसेर पनि फेक न्युज सामना गरिरहनु पर्ने हो, उहाँले पनि कारवाही गर्न सक्ने। कान्तिपुर मात्रै रहेछ है यो देशको, यो देश चलाउने चाहिँ कान्तिपुर रहेछ क्या। न गगन थापा त्यो विषयमा बोल्न सक्ने, न रवि लामिछानेले चाहिँ गृहमन्त्री हुँदा पनि कारवाही गर्न सक्ने। फेक न्युज लेख्यो भने कारवाही गर्नु पर्दैन?
उहाँले फेक न्युज भन्नुभएको छ, उहाँले के छ मिडिया प्रोपोगान्डा, मिडिया ट्रायल भन्नुभएको छ।
यस्तो हो युवराजी, कुरा के छ भन्दा
मिडिया ट्रायल हो भने त तुरन्त कारवाही गर्नु पऱ्यो नि, कराप झ्याप पार्नु पऱ्यो नि।
देशका समसामयिक विषय र जल्दा बल्दा घटनाक्रमलाई उजागर गरेर डार्क फाइल र कान्तिपुर मिडिया, कैलाश सिरुवा जस्ता जुन एउटा घटनाक्रम नागरिकताको प्रकरणका कुराहरू आएका छन्। नागरिकता भनेको राष्ट्रलाई पहिचान दिने एउटा नेसनल कार्ड हो, हेर्नुहोस् है, not a joke. त्यसले के गर्छ भन्दा देशको आइडेन्टिटी, त्यो त कुन देशको भन्ने कुरा परिचय दिने एउटा चाहिँ प्रमाणपत्रको रूपमा लिएको नागरिकताको विषयमा सदनमा बहस हुँदैन, केवल रविको बारेमा बहस भएको अवस्थाले जनताले बुझेका छन्। र यसमा चाहिँ के छ भन्दा जन्मसिद्ध अब अङ्गीकृत होइन, तपाईँको वंशज तीन प्रकारको नागरिकता प्रभावित भएको हुन्छ भने कैलाश सिरुजीका बुवाले 2036 सालमा चाहिँ अङ्गीकृत होइन, अङ्गीकृतको अर्थ उहाँ चाहिँ इन्डियन नागरिक हो, बुझ्नु नि, पहिला बुझ्नुहोस्। इन्डियन नागरिक नेपालमा आएर केही सर्टेन बसोबास गरेको आधारमा तपाईँको चाहिँ के भन्दा अङ्गीकृत नागरिकता लिएको व्यक्तित्व हो। र अहिले चाहिँ रवि लामिछाने गृहमन्त्री भएको पालामा उनको नागरिकता छानबिनको लागि मुद्दा दायर भएर अनुसन्धान गरेको पाटोलाई हामीले not a joke, यसलाई सिरियस होइन नबनाऊ। तर के भन्दा एकैचोटि अब पक्राउ गरेन यहाँ गरेन भन्दा अनुसन्धानका पाटाहरू हुन्छन्, बाटाहरू हुन्छन्।
होइन होइन होइन, एकछिन एकछिन एकछिन, मैले नागरिकताको सन्दर्भमा भन्न, रवि लामिछानेजीले हिजो के भन्नुभयो भने मैले गर्दै नगरेको हुँदै नभएको चिज।
अब त्यसमा
अब जस्तो हिजो मात्रै कान्तिपुर दैनिकमा के समाचार छापियो भने रवि छानबिन समितिकै प्रतिवेदन अनुसार पनि रवि लामिछाने आफै दोषी देखिए भनेर यत्रो ठुलो सुदर्शन सहकारीको बचत हिनामिनामा पनि लामिछानेको संलग्नता कागजबाटै पुष्टि, पोखरा महानगर र सिआइबी प्रतिवेदनको एउटै निष्कर्ष भनेर यसरी फ्रन्ट पेजमा ब्यानर न्युज बनाएको छ, तपाईँले हेर्नुभयो होला होइन।
होइन बनाएको
अब यत्रो ब्यानर न्युज यदि रवि लामिछानेले भने जस्तै यो मिडिया ट्रायल मात्रै हो, कसैको मानहानि मात्रै गर्ने हो होइन, नभएका कुराहरू चाहिँ यसमा राखेर समाचार बनाएको हो भने गृहमन्त्रीको पदमा बसेर पनि कारवाही गर्न सकिँदैन यदि मिडियालाई अथवा यस्तो फेक न्युज लेख्ने, चरित्र हत्या गर्नेहरूलाई भने चाहिँ। अनि तपाईँ र म जस्तो बौरोले के गर्न सक्थ्यो, अनि गोपाल पराजुलीले के गर्न सक्थ्यो?
होइन, यहाँले भनेको कुरा चाहिँ के भन्दा शतप्रतिशत सत्य हो। तर रहेको कुरो के त भन्दा कान्तिपुर चाहिँ मिडियाको चाहिँ
होइन, नाकको ढाडी भातो नसक्ने रवि लामिछानेले फेक न्युज लेख्नेहरूलाई।
कान्तिपुर मिडियाको कैलाश सिरुवाजीले देशको राजनैतिक उथल पुथल, आर्थिक हिनाबिना यावत कुरा, सम्पत्ति शुद्धिकरणदेखि लिएर यावत कुराहरूलाई चाहिँ गोप्य रूपमा एउटा टिम गठन गरेर उसको चाहिँ बाबु बाजे भाइ नाता गोता पेसा व्यवसाय यावत कुरामा चाहिँ के भन्दा इन्भेस्टिगेसन र प्रमाण जुटाउने काम भइरहेको छ। हेर्नुहोस् युवराज, मैले बुझेँ होइन। अब चाहिँ के छ भन्दा अब कान्तिपुर भाइरस चाहिँ रवि लामिछानेलाई चाहिँ खेद्नको लागि फ्रन्ट न्युज बनाएर बिना कामका अर्थहीन र चाहिँ फ्याक प्रमाणहरू ल्याएर चाहिँ गरेर सबै कटिङ भएको छ गृह मन्त्रालयमा, एभ्री चाहिँ कटिङ भएको छ। तर यो के भन्दाखेरि अनेक चाहिँ यहाँ भनौँ खातापाताका कुराहरू, लेनदेनका कुराहरू, घुसपेसका कुराहरू, कमिसनका कुराहरू, बिचुलेका कुराहरू, उनले बुझेका कुराहरू, दिएका कुराहरू, उनको कन्सियसनेसका कुराहरू, उनको इन्टर रिलेसनका कुराहरू, यावत कुरालाई जस्टिफिकेसन गरेर एकैचोटि चाहिँ भन्दा पहाड जस्तो चाहिँ प्रमाण योग्य तरिकाले कान्तिपुर पब्लिकेसन नै चाहिँ सिल बन्द हुने हिसाबले चाहिँ अनुसन्धान हुँदैछ। अनुसन्धान भएको कुरा मैले बोल्न मिल्दैन। रविले चाहिँ काम गर्छन्। कान्तिपुर जस्तो मिडियाले एउटै व्यक्तिलाई जो फ्रन्ट पेजमा चाहिँ कहिले चाहिँ ठगी बनाएको छ, कहिले प्रमाण बनाएको छ, कहिले सुदर्शन बनाएको छ, कहिले सहकारी बनाएको छ, कहिले के बनाएको छ, कहिले उनकै चाहिँ भनौँ धर्मपत्नीको फोटो छापेर निकालेको छ भने यो त संसारले बुझेको कुरा हो। त्यो हुनाले के भन्दा अब चाहिँ ओह्रालो लागेको मृगलाई हेर्नुहोस्, अब गर्नुहोस्, अब सबैले खेद्छन् भन्ने अवस्था होइन। तर कान्तिपुर मिडिया ओह्रालो लाग्यो आफ्नै किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले। कैलाश सिरोहियासँग हाम्रो चाहिँ कुनै प्रतिशोध र चाहिँ व्यक्तिगत चाहिँ ईर्ष्या होइन, तर उहाँको चाहिँ अहङ्कार, घमण्ड र इन्डियाको चाहिँ के भन्दा शक्ति केन्द्रको रूपमा देशलाई चलाउँछु भन्ने जुन एउटा अभिमत लिएर देशका नेतृत्व सरकार समेतलाई उहाँले परिवर्तन गर्ने दिशामा र प्रधान न्यायाधीश न्यायालय जस्तो संवेदनशील तपाईँको भनौँ एउटा न्यायको चाहिँ मन्दिरमा एउटा डिलिङ र चिटिङ 22 जना भनौँ 400 जना अपराधीलाई छोड्नको लागि 22 करोडका डिल हुँदाको अवस्थामा उहाँको नेतृत्वले गर्दाखेरि उहाँको चाहिँ के रहेछ देशमा यहाँ त अपराधीलाई छुटाउनसम्म लिएर देशको चाहिँ के भन्दाखेरि सरकार बदल्नेसम्म लिएर देशलाई तहस नहस पार्ने अवस्थामा त एउटा राज्यद्रोह सम्बन्धी पनि मुद्दा प्रभावित हुने अवस्था देखिएको हुनाले अब वाच एन्ड सी, वाच गरौँ। गृहमन्त्रीले पनि के त भन्दा यी उनले लेखेका पत्रहरू, उनले गरेका कामहरू, बाउ आमा, दाजु भाइ, दिदी बहिनी, नाता गोता सम्बन्ध, अन्त लगानी खाता ब्याङ्क यावत देश विदेश हरेक कुराको चाहिँ इन्भेस्टिगेसन भएको छ। यो के भन्दा अहिले अनुसन्धानमा रहेको कुरालाई धेरै गर्न मिल्दैन।
कैलाश सिरोही आत्तिएर मलाई पक्राउनु हुँदैन भनेर सर्वोच्चको शरणमा पुगेका छन्। किन? गल्ती गरेपछि त कारबाहीको लागि प्रतिवाद गर्नुपर्छ, कारबाहीको लागि चाहिँ के भन्दा डिफेन्स लिनुपर्छ, आफ्नो सफाइको लागि अगाडि बढ्नुपर्नेमा आज चाहिँ सर्वोच्चको शरणमा जानु नै के भन्दाखेरि उनले गरेको गल्ती कमजोरी, उनले गल्ती कमजोरी गरेका थिए र फौजदारी अभियोगमा चाहिँ धनुषा प्रहरीमा चाहिँ नागरिकता सम्बन्धी चाहिँ मुद्दा त दर्ता भएको अवस्था छ नि। फौजदारी केसमा त उनी अटोमेटिक परेको अवस्था छ नि।
त्यो हुनु पर्ने त्यहाँ त्यहाँ त्यहाँ
उनलाई त यो केसले गर्दा कुनै देशको राजनीति गर्न सक्ने अवस्था पनि उनले वञ्चित भएको अवस्था छ। उनको नागरिकता भन्ने स्टार्टिङ मुद्दा हो। यसमा सम्पत्ति शुद्धिकरण कुरा आउँछन्, भ्रष्टाचारका कुरा आउँछन्, तपाईँको चाहिँ अब फ्रडका कुरा आउँछन्, कृत्यका कुरा आउँछन्, यसमा 10-15वटा मुद्दा प्रभावित हुन्छन्। देश तथा स्वतः इन्टरनेसनल सङ्गठनिक चाहिँ अवस्थामा के कस्ता परिस्थिति जन्मिएका थिए त्यो कुरा आउँछन्, विज्ञापनका कुरा आउँछन्, एकले अर्कोलाई चाहिँ के भन्दा बार्गेनिङ गरेका बिचौलिएका कुरा आउँछन्। यो कुराले के भन्दा भाइटल इन्भेस्टिगेसनमा गएको, यो भाइटल मिडिया भएको हुनाले, भाइटल इन्भेस्टिगेसनमा गएको हुनाले भाइटल अनुसन्धानमा चाहिँ सूक्ष्म रूपमा चाहिँ प्रमाण सङ्कलन काम भइरहेको छ। उनलाई कानुनी कटघरामा पर्छन्। रविले पार्ने होइन, सिस्टमले पार्ने हो, विधिले पार्ने हो, प्रणालीले पार्ने हो। उनले गरेका प्रमाण र प्रमाणले चाहिँ उनलाई घेर्ने हो र कानुनी दायरामा ल्याउने हो। वाच एन्ड सीमा जाउँ, किन भन्दा कुनै पनि व्यक्तिले कानुनभन्दा माथि देशको राष्ट्रपति हुँदैन। कैलाश सिरोही भने केही पनि होइन। कानुन अनुसार प्रमाण जन्य अवस्थाले घेर्छ भने उनलाई कानुनी कटघरामा ल्याएर भनौँ उनले गरेका कुकर्मको पर्दाफास गरेर कारवाही गर्नुपर्छ भन्ने मान्यता छ। त्यो मान्यतामा गृह मन्त्रालय संवेदनशील र नेपाल प्रहरी पनि संवेदनशील भएर अगाडि बढेको यहाँको मिडियाबाट भनौँ लोकप्रिय मिडियाबाट मैले जानकारी र चाहिँ तर्कसङ्गत विधिसङ्गत विश्लेषण गरेर जानकारी दिन चाहेँ। यो राज्य हेर्नुहोस्,
हजुर हजुर हजुर। अनि सुन्नु न, अब यो रहेछ नि तपाईँको यो रिपब्लिक मिडियाको संस्थापक अथवा भनौँ हेमराज गेवाली होइन, जो अहिले हुनुहुन्न, उहाँ चाहिँ पहिला पूर्व प्रशासक प्रमुख जिल्ला अधिकारी हुनुहुँदो रहेछ धनुषाकै। जति बेला कैलाश सिरोहीले नागरिकता लिनुभयो अथवा त्यो केही समय फेरबदल भनेको छ। त्यो कुरो चाहिँ यता केही अनलाइनहरूले लेख्न थालेपछि नागरिक न्युज पनि रवि लामिछानेको पछाडि लाग्न पो थाल्यो त भने, जीबीबाट भाग्दै गृहमन्त्री अर्काको टाउकोमा दोष थुपर्ने प्रयास होइन, यस्ता यस्ता शीर्षकहरू भटाभट आउन थालेको छ। के भएको छ?
यस्तो अब के हो भने जहाँ के हुन्छ भन्दा पैसा बोल्छ, बुझ्नु नि, त्यहाँ सत्य चुप लाग्छ। तर के छ भन्दा सत्यलाई केही समय चुप लगाइए तापनि सत्य के अरे सत्य नै भएर उजागर हुन्छ। सत्य के हुन्छ? परेशान हुन्छ। सत्य के हुन्छ? पराजित हुँदैन। यहाँको चाहिँ बिग हाउसका मिडिया नाम के हो भने बिग हाउसका चाहिँ सोफिस्टिकेटेड मिडियाहरू त यहाँ त के त भन्दा देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, सामाजिक विसङ्गति विकृतिको विरुद्धमा होइन, सुशासनको पक्षमा, दण्डहीनताको चाहिँ भनौँ विपक्षमा दह्रो खरो भएर यिनी त उत्रेका छैन। यिनी त विज्ञापन लिन्छन्, पैसा खान्छन्, जसले पैसा दिन्छ उसको चाहिँ भजन कीर्तन गाउँछन्। रियल तपाईँको चाहिँ भन्दा यी चाहिँ हाई प्रोफाइल चाहिँ बिग हाउसका मिडियाले यदि कलम चलाएका भए, तिनका चाहिँ सञ्चार माध्यममा चाहिँ सत्यका बोली चाहिँ बाहिर आएका भए देश यो खालको अवस्था हुन्न त। यो देशलाई यहाँसम्म पुर्याउने, देशलाई चाहिँ राजनीतिक चाहिँ उथलपुथलदेखि लिएर समाजलाई एउटा उत्तेजित बनाउने र विभिन्न खालको चाहिँ नौटङ्की गरेर देशलाई यस्तो भनौँ यो अधोगतिमा पुर्याउने नै यी चाहिँ कान्तिपुर लगायतका यी बिग हाउसका मिडिया हुन्। यिनले अब रविको बारेमा लेखे भन्दैमा त्यो आपत्ति मान्नु आवश्यकता छैन। यिनले गरेको कर्म भविष्यले के गर्छ भन्दा यिनलाई दण्डित गर्छ, चाहे जोसुकै किन नहोस् दण्डित हुनु नै पर्छ, ढिलो चाँडो हो। भगवानके घरमा धेरै अन्धेर नै भन्छ। त्यो उनीहरूले के भन्छ अब सत्यको बाटो चाहिँ नि ढिलो भनौँ कठिन हुन्छ। तथापि रविको चाहिँ के भन्दा 200% सहकार्यमा कुनै पनि प्रकारको इन्भल्भ छैन। हामीले पनि अनुसन्धान गरेको अवस्था हो। जति त्यो सकि स्ट्यान्ड मचाए तापनि रविको जति जो जो पछि लाग्छन् ती चाहिँ भस्म भएर जान्छन्। यो ध्रुव सत्य हो। किन भन्दा एउटा युवाले देशलाई केही बनाउँछु भन्दा गर्छु भन्दा गर्न लाग्दा आफ्नो विरासत नै जाने भयो। हामीले गरेका कुकर्महरू पर्दाफास हुने भए, जनताको नजरबाट चारित्रिक रूपमा, पारिवारिक रूपमा, आर्थिक रूपमा हामी पतन हुने भयो। विश्वको नजरमा हामीले अहिलेसम्म लुटेको लुटको साम्राज्य के हुने सखाप हुने भयो, ढल्ने भयो भन्ने हिसाबमा आएको यो के भन्दा यो मिडियाबाजीदेखि लिएर वक्तव्यबाजीदेखि लिएर संसद अवरोध गरिनुदेखि लिएर यो संसारले बुझेकी अवस्था छ। यसमा चाहिँ हामीले त्यति सिरियस जानुपर्ने आवश्यकता हुँदैन। सत्यमेव जयते, सत्यको सधैँ विजय हुन्छ। ध्रुव युवराजजी, let have to wait.
What will be done, what will be do, what will be see in the future.
तर गगन सगन पनि कोही पनि बोल्न सक्दो रहेनछन् है कान्तिपुरको विरोधमा चाहिँ, किनभने अब यत्रो
पैसा खान्छ त कहाँले बोल्छ भने तपाईँको हरेकले चाहिँ पार्टीमा चुनाव हुँदा पैसा उसले खान्छ, उसले दिन्छ, कमिसन हुन्छ, यता मिलाउँछ उता मिलाउँछ, इन्डियासित सेटिङ गर्छ, व्यापारमा सेटिङ गर्छ, हरेक चाहिँ काण्ड, हरेक यहाँका दर्जनौँ चाहिँ अरबौँ खरबौँ काण्डमा चाहिँ सेटिङ गर्ने मिलाउने त प्रमाण आएन भने ए तपाईँको डार्क फाइलले त प्रमाणित गरिसक्यो नि त श्रीमान, आयो नि।
पैसा त।
अब त्यो डार्क फाइल पनि अब रविले निकालेको भन्न थाल्यो, लाज मर्ने हेर्नुहोस्। अब क्या अब काम पाइनस् बुहारी के जति कना भने जस्तो हेर्नुहोस् है। अब रविले निकाल्यो भने त्यो अब डार्क फाइलको चाहिँ योजना पनि रवि भएर नाटक गरिरहेको छ। हेर्नु यतिसम्म अतालिए कि अब यिनी त के त भन्दा अतालिँदा अतालिँदा अब हामी त चारैतिरबाट घेरामा पऱ्यौँ, अब चाहिँ हामीलाई जताबाट पनि चाहिँ हामी घेराबन्दीमा पऱ्यौँ भने त मर्न बेर छैन आत्महत्या गरेर हेर्नुहोस्। किन इज्जत मान प्रतिष्ठा र सम्मान किनेर हुँदैन हेर्नुहोस्। भन समय होइन, समय तपाईँको चाहिँ जवानी र चाहिँ के भन्दा जीवन के हो भन्दाखेरि बहुमूल्य कुराहरू हुन्। जीवन र मृत्यु साक्षात् हो। त ए बाबा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि केही गरेर मरौँ भन्ने कसैमा भावना भएन। यी परजीवी भए, यिनमा चाहिँ आयातित राजनीति, आयातित संस्कार, आयातित धर्म, आयातित विचारबाट देशलाई चौतर्फी चाहिँ विदेशीको घेराबन्दीमा पारेर आज देशलाई अनिर्णयको बन्द बनाए। युवाहरूलाई रुँदै रुँदै करोडौँ युवालाई चाहिँ युवाविहीन देश बनाए, वृद्धाश्रम खडा गरे। यो चाहिँ तपाईँको चाहिँ संसद भवन देशको भाग्य भविष्य निर्माण गर्ने ऐन नियम नीति बनाउने चाहिँ थलो आज के बनायो भन्दाखेरि तपाईँको चाहिँ कुस्ती मैदान बनाए। योभन्दा देशको लागि दुर्भाग्यपूर्ण विडम्बना के हुन सक्छ? तथापि यो लास्ट एन्ड फर्स्ट चाहिँ के भन्दा चुनौती भएको हुनाले अहिलेको समीकरण सरकार डगमगाइकन भ्रष्टाचार गरेका व्यक्ति जोसुकै हुन् तिनलाई चाहिँ क्रमशः यो जग्गा अतिक्रमण गरेका, भ्रष्टाचार गरेका, देशको अकुत सम्पत्ति लुटेका, सीमा र सीमा सुरक्षादेखि लगायत वैदेशिक कूटनैतिक चाहिँ प्रबलता र क्षमतावान परिस्थितिलाई अगाडि बढाएर परराष्ट्र नीति सबल बनाएर असंलग्न परराष्ट्र नीतिलाई बरकरार राखेर युक्रेन र चाहिँ के भन्दाखेरि तपाईँको चीनमा भर्ना भएका, रसियामा चाहिँ भर्ना भएका नेपालीहरूको पनि संरक्षण गरेर युवा बेच्ने होइन, युवालाई यहीँ राख्ने पद्धति नीतिको चाहिँ एउटा नीति निर्माण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता एकातिर छ भने अर्को चाहिँ लघुवित्तीय पीडित, सहकारी पीडितहरूको जेथालाई सुरक्षित राखेर ऋणलाई कसरी व्यवस्थापन गर्ने भन्ने आर्थिक नीति बनाएर जानु अहिले जनताको सडकको माग पनि हो, जनताको आवाज पनि हो। भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने अहिलेको समयको चाहिँ समयले दिएको एउटा के भन्दाखेरि उहाँलाई अग्नि परीक्षाको एउटा परीक्षण पनि हो। हेर्नुहोस्।
हस्, thank you very much.
धन्यवाद। जय जननी, जय मातृभूमि।